मन्त्रालयले गठन गरेको समितिको रिपोर्ट पनि यो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा प्रवेश पाइसकेको छ र त्यो रिपोर्टमा पनि त्यहाँको नेतृत्वमाथि नै प्रश्न उठेको अवस्था छ। त्यस कारणले गर्दाखेरिमा मेरो चाहिँ आग्रह के छ भने मान्य सभापतिज्यू, र यदि हामीले एउटा ड्रास्टिक रूपमा नीतिगत संरचनागत सुधार हामीले चाहिँ नेपाल एयरलाइन्समा गर्न सकिएन भने यसको जुन एउटा विघटन अब कसैले पनि रोक्न सक्ने अवस्था छैन। चिन्ताको विषय चाहिँ नेपाल एयरलाइन्स अब विघटनतर्फ गयो र अब अन्तिम यसको चाहिँ विकल्प भनेको यो समिति नै हो। समितिले के हस्तक्षेप गरेर केही विकल्प दिन सक्यो भने त्यहाँ केही विकल्पहरू आउला, अन्यथा यो विकल्प यो चाहिँ के भन्दाखेरिमा विघटनतर्फ जान सक्ने सम्भावना बनो। किनकि नेपाल एयरलाइन्सको हरेक निर्णय हरेक क्रियाकलाप पछाडि चाहिँ त्यहाँ आर्थिक मोटिभ देखिन्छ। भ्रष्टहरूको चाहिँ अखडा भयो मान्य सभापतिज्यू, नेपाल एयरलाइन्स पनि क्यान पनि। अब त्यसलाई रोक्नको लागि यो समितिले के गर्न सक्छ? मेरो आग्रह छ कि हामीले एउटा समिति गठन गरौँ, उपसमिति गठन गरौँ, त्यो उपसमितिलाई स्पष्ट हामीले चाहिँ टिओआर दियौँ र उसले विगतका चाहिँ समितिहरूले तयार बनाएको रिपोर्ट पनि उसले अध्ययन गर्छ र सरकारवालाहरूसँग पनि छलफल गरेर एउटा निश्चित समयभित्र उसले प्रतिवेदन ल्याउँछ र त्यसको आधारमा हामी अगाडि चाहिँ बढौँ। अन्यथा चाहिँ यथास्थितिमा नेपाल एयरलाइन्स अगाडि बढ्न सक्दैन। यो सेतो हात्ती भयो, यसले राज्यलाई चाहिँ एउटा चाहिँ राज्यको नाम अगाडि बढाउनु पर्ने ठाउँमा यसले झन् बदनाम बनायो। नेसनल क्यारियर हो, तर यसले चाहिँ नेपाललाई झन् बदनाम बनाउने काम चाहिँ नि गरिराखेको छ। त्यसले गर्दाखेरिमा यो समिति बनाउनतर्फ चाहिँ अब हामी लागौँ, त्यसमा चाहिँ हामी विलम्ब नगरौँ भन्ने कुरा चाहिँ नै म आग्रह गर्न चाहन्छु। समयको कारणले अब अन्य धेरै कुराहरूतर्फ नजाऊँ। मेरो मुख्य भनाइ चाहिँ उपसमिति गठन गरौँ। अब यहाँ बोलीको कुरा अध्यक्ष कार्यकारी अध्यक्षज्यूले अघि अब यहाँ बोल्दाखेरिमा चाहिँ यो ग्याप एनालाइसिस गरेर गर्ने भएकोले सेप्टेम्बर 2024 को अन्तसम्ममा जहाज आउने भन्ने कुरा लिखित रिपोर्टमा छ। उहाँले चाहिँ फर्स्ट विक, सेप्टेम्बरको फर्स्ट विकमा आउने भनेर अघि बोल्दाखेरि भन्नुभयो। बोल्दाखेरि बिग्रियो हो कि के हो, तर अब कुनै त्यो बोलीमा कुनै एउटा कन्सिस्टेन्सी देखिएन, त्यसले गर्दाखेरिमा विश्वासको समस्या भयो यहाँनिर। अब समितिमा बोलाएपछि झारझुर बनाउने, यहाँबाट उम्केर गइहालौँ भन्ने, अनि समिति पनि चुप लगाएर बस्ने कुरा हुँदैन। समितिले उपसमिति गठन गर्ने र दोषीमाथि कारवाही गरेर हामी अगाडि बढ्ने यो विकल्प नै हामी जानुपर्छ भन्ने मलाई लाग्छ। म त्यही नै राख्न चाहन्छु।